विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? फेरि नेपाल भारतको सिमाना इस्यु फेरि चर्चामा आउला जस्तो छ सर। भारतले एकतर्फी रूपमा चीनसँग चाहिँ लिपुलेक पास हुँदै व्यापार सुरु गर्ने घोषणा गरे पछाडि यो अहिले चर्चामा छ होइन। अब अहिले सरकार ट्रान्जिसन फेजमा छ, अहिलेको सरकार त काम चलाउ सरकार हो, यो सरकारकै परराष्ट्र मन्त्रीले पनि हामी अध्ययन गर्दैछौँ भनेका छन् होइन। अब आउने सरकारले चाहिँ के गर्छ होला सर यो सन्दर्भमा? कुनै ठोस कदम, ठोस एक्सन अथवा केही डिप्लोमेटिक एक्सनहरू लिएला?
खोइ मलाई त त्यसो लेला जस्तो लाग्दैन, किनभनेदेखि अब जब त्यो भूगोललाई चाहिँ विवादास्पद ठाउँ थियो, त्यसमा भारत र चीनले चाहिँ बाटो बनाउने सहमति गर्ने, व्यापारिक नाकाको रूपमा विकास गर्ने भएपछि रासोपाको कुनै पार्टीगत रूपमा पनि आधिकारिक धारणा आएको जस्तो लाग्दैन। बालेन शाहजीले चाहिँ यसो एउटा ग्रेटर नेपालको नक्सा राखे मेयर हुँदा अब उनी वैधानिक रूपमा जब अफिसियल रूपमा शपथ ग्रहणपछि केही रियाक्सन त देलान् होइन, तर अब यो प्रधानमन्त्रीले केही बोल्ने भन्दा पनि देशले कूटनीतिक च्यानल मार्फत यी कुराहरूलाई चाहिँ बोल्नुपर्ने हो। तर
गर्छन् जस्तो लाग्छ बालेन सरकारले? अब बालेनको सरकार
मलाई त गर्छन् जस्तो लाग्दैन, गरे पनि त्यो कुरा इन्डियाले सुन्दैन। इन्डियनहरूको चाहिँ चापै भनाइ छ प्रश्न, के अरे कालापानीमा विवाद हो, त्यसमा चाहिँ छलफल गरौँ। लिपुलेक लिपियाधुराको त नेपालको कहिले पनि अहिलेसम्म बाहिरटलमा नउठेको कुरा, त्यो चाहिँ नक्कली कुरा नगरौँ भन्ने उनीहरू त प्रष्ट अडानमा छन्। त्यसले गर्दा भारत यसमा वार्तामा बस्न तयार हुन्छ जस्तो लाग्दैन। चीन त तयार हुँदैन, भारत त के कुरा भयो र?
चीनले पनि नेपाललाई इग्नोर गरे हो सर यो सन्दर्भमा?
हो, एकदम हो नि, एकदम हो नि। त्यसमा गरेको भए त कमसेकम भन्न सक्थ्यो नि, यो नेपालको पनि यसमा अलिकति आपत्ति छ, नेपाललाई काहीँ न काहीँ यसमा कन्फिडेन्समा लिउँ भन्न सक्थ्यो। चीनले नचाहेको भए त भारतले एकलौटी त गर्न सक्ने थिएन नि त। भारत उनीहरू दुईवटा सुपर पावर देशहरू मिले, अब जहिले पनि ठुला देशको द्वन्द्वमा त साना देश फस्ने हुन्। अब हामीले त्यो भूगोल चाहिँ गुमायौँ भनौँ न।
त्यो भूगोल हाम्रो हो कि होइन त?
अब यो भूगोल हो कि होइन भनेर चाहिँ अहिलेसम्म त्यसको आधिकारिक नक्सा नेपालले पनि पेस गर्न सकेको छैन। सुगौली सन्धि पूर्व भने जब भने सो सन्धि चाहिँ को अब बेलायतको लाइब्रेरीमा छ भनिन्छ, त्यो ल्याएर चाहिँ कति भूगोल हाम्रो भनेर क्लियर गरेको छैन। उही के अरे ओलीजीले चाहिँ प्रधानमन्त्री हुँदा त्यसलाई चाहिँ एउटा इस्टर्न गर्नको लागि लिपुलेक लिम्पियाधुरा सबै भनेर नक्सा जारी गरे, चुचे नक्सा जारी गरे, तर त्यसको आधिकारिक अहिलेसम्म हामीले प्रमाण पेस गर्न सकेको छैन नेपाल गभर्मेन्टले।
होइन, प्रमाण पेस गर्ने कसलाई त? भारत सुन्नै चाहँदैन कुरा, भारत सुन्नै चाहँदैन कुरा, डिप्लोमेटिक नोटको पनि उसले उत्तर दिँदैन, सिमानाको विषयमा बाइल्याटरल टक गर्न पनि ऊ रेडी हुँदैन। जब जब तपाईँको हाई क्लासको भिजिट हुन्छ त्यति बेला उसले सिमानाको इस्युलाई जहिले पनि बाइपास गर्छ होइन, बाइपास गर्छ।
इग्नोर गर्छ।
अनि कहाँ लगेर पेस गर्ने त सर?
होइन, त्यसलाई हामीले
हामीसँग त ब्रिटिसहरूले जारी गरेको सुगौली सन्धि पछाडिको नक्सा त छ।
त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ नि त। विभिन्न जस्तो सुरुमा डिप्लोमेटिक,
अन्तर्राष्ट्रियकरण गर्न पनि त फेरि दुइटै देश जानुपर्ने छ।
अब डिप्लोमेटिक च्यानलबाट चाहिँ गएपछि त्यसलाई सुनेन भने त्यसको कूटनीतिक नोट पठाउने, त्यसपछि भएन भने अनि अलिकति अन्तिम हो त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लाने, अन्तर्राष्ट्रियकरण गर्ने। तर त्यो कुराको लागि नेपाल कहिले पनि तयार भएन अन्तर्राष्ट्रियकरण गर्न त। हेर्नुहोस्, भुटानी केसमा के भयो भनेदेखि जब भुटानी नागरिकहरू चाहिँ यहाँ शरणार्थीको रूपमा आएपछि त्यसलाई फिर्ताको लागि गिरिजा प्रसाद कोइरालाले पहल गर्नुभयो। पञ्चायतकालको अन्तिम अन्तिमतिर आएका थिए। आएपछि भुटान पहिला वार्ता गर्न तयारै थिएन कुनै पनि हालतमा। अनि वार्ता गर्न तयार नभएपछि उहाँले भारतलाई पनि त्यसमा चाहिँ कन्फिडेन्स उसमा लिन खोज्नुभयो। नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। अनि भारत पनि ले सुरुमा अलिकति इनिसिएसन नदेखाएको हुनाले अब यसो भने हामी राष्ट्रसङ्घमा यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर कुरो तयार भएपछि अनि भुटान वार्तामा बस्न तयार भयो। र भुटानसँग विभिन्न चरणका वार्ता भए, सक्सेस भएन, अलग कुरा हो। अब यसमा पनि हामीले त्यो किसिमको प्रेसर बिल्डअप गर्न सक्ने अब क्षमता, बालेन सरकारको क्षमता अब कति छ भन्ने कुरा अब यो यसबाट देखिन्छ।
तर बालेनले त यसलाई अन्तर्राष्ट्रियकरण गर्छन् होला, बालेन त पढे लेखेका मान्छे पनि छन्, उनी त इन्जिनियर पनि हुन् होइन। उनले पठाएको डिप्लोमेटिक नोटलाई पनि यस्तै गरी इग्नोर गरे र भारत भ्रमणको क्रममा चाहिँ उनलाई यो बाइपास गर्न खोजियो भने उनले यसलाई अन्तर्राष्ट्रियकरण पक्कै गर्छन् होला।
होइन, अब गर्छन् गर्दैन त्यो त अनुमानको कुरा भयो। अब केही लागेन भने अन्तिम विकल्प हो अन्तर्राष्ट्रियकरण गर्ने।
अब अन्तिम विकल्पमा उनी जान्छन् जाँदैनन्। अहिले त तत्काल बालेनको भारत प्रधानमन्त्री हुने अथवा मोदीजीको यहाँ नेपाल भ्रमण हुने कुनै सम्भावना म देख्दिनँ।
बालेनको भारत भ्रमणको सम्भावना छैन
अहिले सम्भावना म तत्काल केही देख्दिनँ, किनभनेदेखि यो अप्रिलको अन्तिम अन्तिम भारतका चारवटा राज्यमा चाहिँ ठुला राज्यहरूमा विधानसभाको चुनाव छ होइन, बङ्गालमा छ, आसाममा छ, तमिलनाडुमा छ, अर्को कर्नाटकमा होला। त्यसले गर्दा मोदीजीको एकदम व्यस्तता छ। अनि अहिले फेरि यो मध्यपूर्वको तनावले गर्दा पनि त्यसै पनि बिजी व्यस्त हुने नै भइहाले। यी सबै कुराले गर्दा अहिले तत्काल म भ्रमणको कुनै ऊ देख्दिनँ। निम्तो चुम्न दिन सक्छन् उपयुक्त समयमा चाहिँ शुभकामना भारत भ्रमणको लागि भनेर मोदीजीले, तर अहिले नै भ्रमण हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि बालेन 2 वर्ष भारत चीन भ्रमणमा नजाने भनेको लगभग त्यो फिक्स नै हो।
होइन, अब त्यो त त्यही फिक्सै जस्तो 2 वर्ष त म भन्दिनँ, तर तत्काल कुनै सम्भावनाको सम्भावना म देख्दिनँ। मोदी त अहिले नेपाल आउने कुरै छैन। अब पछि बालेन गएपछि यी सबै कुराहरू अलिकति सौहार्दपूर्ण सम्बन्ध भयो भने अहिले त नेपाल भारत सम्बन्ध त अलिकति सीमाको कारणले तिक्ततै छ नि ओलीजीकै पालादेखि। अब यो त अन्तरिम सरकार भयो सुशीला,
अनि बालेन आए पछाडि त्यो तिक्तता अब खारेज हुन्छ होला नि त सर,
अब त्यो व्यवहारमा देखिन्छ कसरी हुन्छ त्यस्तो
किनभने अहिलेसम्म बालेन शाहले त स्ट्याटस लेखेर पहिला जसरी घोचेका छैनन्। पहिला त भारत र चीनबीच लिपुलेक पास हुँदै गर्ने व्यापार सम्झौता गर्ने जुन सम्झौता हुन लागेको थियो त्यसको पनि विरोध गरेका थिए। अहिले त उनले विरोध गरेका छैनन्। अब उनी डिप्लोमेटिक च्यानलबाट नै अगाडि बढ्न खोज्छन् जस्तो लाग्छ।
होइन, त्यो त डिप्लोमेटिक च्यानलबाट त बढ्नुपर्छ, उनको बुद्धिमत्ता पनि त्यही हो। अब भारतका अरू पनि यहाँ चाहिँ चासोका विषयहरू छन्, त्यसलाई कसरी बालेनले सम्बोधन गर्छन् ती कुरा पनि मा पनि निर्भर रहन्छ। एउटा लिपुलेको मात्रै समस्या होइन, यहाँ नेपालमा चाहिँ भारत विरोधी गतिविधि भइरहेको छ के अरे, अनि इस्लामिक फन्डामेन्टलिस्टहरूको चाहिँ गतिविधि बढ्दो छ, त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्छन् होइन। अब यहाँ चाहिँ अमेरिकन विशेष गरेर चाइनिजहरूको चाहिँ भूमिका के हुन्छ, त्यसलाई चाहिँ कसरी सन्तुलन राख्छन्, अनि बिआरआईमा चाहिँ बालेन सरकारको रवैया के हुन्छ, त्यसले पनि चाहिँ भूमिका निर्धारण गर्छ। यी सबै कुराहरू छन् नि त।
भनेपछि पहिला वेट एन्ड सीमा चाहिँ जान्छ भारत।
वेट एन्ड सीमै जाने हो,
भनेपछि तुरुन्तै बालेनलाई विश्वास गर्ने अवस्थामा छैन भारत।
अवस्था छैन। अब मान्छेलाई चाहिँ भन्न त जसले जे भने पनि तत्काललाई बालेन सरसँग अब आउने बित्तिकै नेपाल भारत सबै कुरा मिलिहाल्यो, सबै सल्भ भइहाल्छ भन्ने अवस्था म देख्दिनँ। अब अहिले हेर्दाखेरि हेर्नुहोस्, नेपालमा चाहिँ अब यो बिचमा चाहिँ जो अवैध चाहिँ सुनको धेरै ठुलो कारोबार भयो, त्यो त भारतमा गएर त्यसले चाहिँ एन्टी इन्डियन एक्टिभिटिजलाई प्रमोट गर्ने, फन्डिङ गर्ने हो।
त्यही सुन तस्करी मध्येको एउटा त बालेन शाहकोसँगको साँठगाँठमा रहेछ। अनि राकेश अडुकिया भन्ने,
अनि त्यसलाई कसरी चाहिँ
त्यो राकेश अडुकिया भन्ने त्यो मान्छे त अनिखेरि उनीहरूकै साँठगाँठको मान्छे
होइन होला, म व्यक्तिगत कुरा गर्दिनँ, त संस्थागत रूपमै भइरहेछ।
लेखिरहेछ समाचारहरूले।
होला, त्यो त हुनसक्छ। अब यही समाजका मान्छे यताउति त्यसलाई धेरै कुरामा यी मैले भनेका कुराहरूमा अब बालेन सरकारले कसरी चाहिँ ट्रिट गर्छ त्यसमा नेपाल भारत सम्बन्ध चाहिँ भविष्यमा
ए भनेपछि त्यो सुन तस्करीसँग लाग्यो भने बालेन शाहको पनि सम्बन्ध भारतसँग
होइन बिग्रिन सक्छ। किनभने त्यो जति पनि सुन तस्करी हुने भनेको त के अरे एन्टी इन्डियन एक्टिभिटीको लागि, त्यति फन्डिङको लागि हो नि त। त्यो त जग जाहेरै छ।
फन्डिङको लागि हो कि त्यहाँका व्यापारीहरूको लागि हो?
व्यापारीको लागि होइन, व्यापारी अब हेर्नुहोस्, यो 31 मार्चसम्ममा भारतबाट चाहिँ माओवादीहरूलाई चाहिँ निमित्त नपार्ने अमित शाहले चाहिँ पहिल्यै घोषणा गरिसकेका छन्।
भन्नलाई फन्डिङको लागि व्यापारीहरू लगेर मालामाल हुने पनि हुँदो रहेछ।
भारत सरकारको आधिकारिक यो निर्णय हो, 31 मार्च पछि चाहिँ भारतमा माओवादी रहनु हुँदैन भनेर। अब एक थरी कम्युनिस्टहरूलाई चाहिँ ब्यालेटबाट सिद्ध्याए होइन, ब्यालेटमा एक थरी जो बन्दुक बोकेका कम्युनिस्टहरूलाई चाहिँ बन्दुकबाट सिद्धिने भए। अब यसको पक्कै पनि असर त यहाँ परिहाल्छ। त्यहाँ इन्डियामा कम्युनिस्ट कमजोर हुने बित्तिकै यहाँ पनि कमजोर भए होइन। अब माओवादी त्यहाँ 31 आज 24 तारिक भयो होला, अब 31 तारिक अन्तिम हो। धेरै माओवादीको त महासचिवै मारिए, सबै कमान्डरहरू धमाधम मारिरहेका छन्, कोही सरेन्डर गरिरहेका छन्। अब माओवादी आन्दोलन त अलिकति दन्तेवाडामा यसो थोरै मात्रामा मात्रै छ, अब सीमित घेरामा, त्यो त करिब करिब भारतबाट त सिद्धिसक्यो। अब यो महिनाको अन्तिम 31 तारिकसम्ममा भारतबाट निमिट्यान्न पार्ने भन्ने घोषणा पूर्व निर्धारित 2 वर्ष अघिदेखि यो
त्यहाँ बन्दुकबाट सिद्ध्याउने भए, यहाँ ब्यालेटबाट सकिए।
यहाँ ब्यालेटबाट सिद्धिए,
नेपालका कम्युनिस्ट ब्यालेटबाट सकिए, भारतका कम्युनिस्ट बुलेटबाट सकिने भए।
त्यहाँ बन्दुकबाट सिद्धिए। एक थरी त्यहाँ ब्यालेटबाट पनि सिद्धिए, तर बाँकीको ठुलो जमात थियो नि जस्ता, त्यो चाहिँ बन्दुकबाट सिद्धियो। बन्दुक बोक्ने चाहिँ बन्दुकबाटै सिद्धिए।
अनि के हो सर, यो सुदन गुरुङ त अनि तातोपानी नाका पुगेर चिनियाहरूलाई चिड्याउन खोजिरहेछन् भन्ने कुरा आयो। तातोपानी भन्सारमा गएर उनले ड्याङडुङ गरिसके पछाडि चाहिँ चिनले दैनिक 20वटा ट्याङ्कर छोड्थ्यो, अहिले ट्याङ्कर होइन के अरे यो 30वटा गाडीहरू छोड्थ्यो, अहिले चाहिँ 4वटा गाडी पनि छोडेको छैन, एकदमै स्ट्रिक्ट गरेको छ चाइनाले भन्ने कुरा आयो।
त्यही त यो यस्तो होइन होइन, मैले पनि न्युज त सुनेँ, तर यसको आधिकारिकता के हो त्यो त मलाई थाहा छैन।
पढ्नुभयो त्यो समाचार?
तर एउटा कुरा चाहिँ के हो भनेदेखि चिनलाई यसरी चिर्ने काम गर्नु हुँदैन। एउटा चाहिँ व्यक्ति गएर चाहिँ सरकार जे चाइनासँग डिल गर्ने त गभर्मेन्टले गर्ने हो नि, एउटा व्यक्ति गएर एउटा सांसद गएर कुनै पार्टीको हुँ भनेर चाहिँ अन्डसन्ड बोल्ने, कुनै देशको चाहिँ विरुद्ध चाहिँ गतिविधि गर्ने, यो कुरा त अलिकति हाम्रो कूटनीतिक सम्बन्धमा त्यसले गम्भीर असर पर्ने कुरा। यो कुरा त सम्बन्धित पार्टीले पनि चाहिँ नोटिसमा राख्नुपर्ने हो। त्यस्ता सांसदलाई त कारवाही पनि गर्नुपर्छ। एउटा देशको मर्यादा विपरीत कूटनीतिक नियम र मर्यादाभन्दा बाहिर गएर गतिविधि गर्न त कसैलाई पनि छुट छैन होला नि त।
भनेपछि नेपालको
हो, त्यहाँ केही सीमामा समस्या छन् भनेदेखि त्यो त नेपाल गभर्मेन्टले बोल्ने हो, चाइना गभर्मेन्टलाई त नेपाल गभर्मेन्टले भन्ने हो नि त, यो समस्या छ।
अनुगमन जाने पनि त गभर्मेन्ट जाने होला नि त, एउटा निर्वाचित सांसद, एउटा सांसद त जाने होइन, सांसदले संसदमा शपथ खाएको छैन, ऊ गएर थर्काउनु त होइन होला।
अनुगमन जाने हो नि त, व्यक्ति जाने होइन नि। अनि अनुगमन गर्ने त नेपाल सरकारको प्रतिनिधि जान्छ, त्यहाँ परराष्ट्रको प्रतिनिधि जान्छ, अर्थको जान्छ, गृहको जान्छ, अनि तिनीहरू जाने हो नि त अनुगमन त। जसलाई मन पर्यो चनाको भरमाथि गएर अनुगमन हुन्छ र। यो चाहिँ अलिकति बचकनापन धेरै छ रासोपाका सांसदहरूमा। यो धेरै मान्छेहरूमा बचकनापन देखियो। कहीँ कोही चाहिँ कहीँ जासुसी चस्मा लाएर गइदिने, कोही के बोलिदिने, कोही चाहिँ आफै ठेक्का जस्तो गर। यसले गर्दाखेरि यो राजनीतिक अपरिपक्वताको कारणले यी कुराहरू भइरहेछन्। यसले चाहिँ उनीहरूलाई मात्रै होइन, देशै दुर्घटना पर्न सक्छ यस्ता गतिविधि। अलिकति राजनीतिक अपरिपक्वताको कारणले देख्नु न, त्यहाँ आज नेटो चाहिँ अमेरिकाबाट टाढियो, नभए उनीहरूको चाहिँ एउटा सिस्टर अर्गनाइजेसन जस्तो एउटा चाहिँ अमेरिकाकै छत्रछायामा त्यो हुर्केको संस्था होइन 1948देखि आज कहाँ पुग्यो, किन सहयोग गरेर मानिरहेको छैनन्? बेला जसो उसको सहयोगी राष्ट्रले चाहिँ खुलेर आउनु मानेको छैन। अरू जर्मनी, फ्रान्स, इटालीको त कुरा छोडौँ, बेला जसो देशले पनि
होइन, तपाईँको ट्रम्पको हाउभाउदेखि नै उनीहरू तर्सेका छन् अनि
हो। त्यही त, उनीहरूको कुनै एउटा स्थिर नीति छैन। कतिखेर के चनाको भरमा बोलिदिने हुन्, कहिले ग्रिनल्यान्डै हाम्रो भनिदिन्छन्, कहिले क्यानाडा चाहिँ भारत अमेरिकाको चाहिँ 51 राज्य पारिदिनुपर्छ भन्छन्। त्यसले गर्दाखेरि यी कुराले गर्दाखेरि टाढिएका न हुन्।
त्यही त।
अब यहाँ पनि यस्तै किसिमले साह्रै बचकनापन देखाइरहेका छन् रासोपाका सांसदहरूले। अलिकति सद्बुद्धि आओस्, म भगवान्सँग उहाँहरूलाई अलिक सद्बुद्धि दिउन् भनेर कामना गर्छु यस्ता कुराहरूमा।
अनि अब ग्राउन्ड सैनिक उतार्ने तयारीमा छन् नि त इरानमा, के ट्रम्प बहादुर।
होइन, त्यहाँ अब त्यहाँ क्रुदहरूलाई चाहिँ अलिकति अब के छ भने जबसम्म ब्याटल वार हुँदैन तब निर्णायक युद्ध हुँदैन। हवाई युद्धले त कमजोर बनाउने मात्रै हो। अब निर्णायक युद्ध गर्ने हो, त्यहाँको रेजिम चेन्ज गर्ने भने त त्यो हुनैपर्छ। अब रेजिम चेन्ज गर्ने यत्तिकै चाहिँ वार्ता पनि हुँदैछ, भारतले पाकिस्तानले मध्यस्थता गर्न, अब साउदीले पनि खोज्दै होला। अब तर अहिले तत्काल यो युद्ध रोकिएला जस्तो लाग्दैन मलाई चाहिँ।
साउदीले किन गर्छ र? साउदी त झन् यो युद्ध लम्बियोस् भन्ने चाहन्छ भन्नुभयो होइन तपाईँले अघिल्लो एपिसोडमा?
होइन, साउदीले पनि बाहिर त भित्र त चाहन्छ, तर बाहिर त म मिडिएटर चाहन्छु भनेर बाहिर रोल त उसले देखाइरहेको हुन्छ नि। भित्री आकाङ्क्षा पो युद्ध लम्बियोस्, इरान कमजोर होस् भन्ने चाहन्छ त। तर उसको त जहिले पनि दुईवटा दाँत छ। पहिला पनि ट्रम्पलाई पनि उकाच्ने, नेतन्याहुलाई पनि उकाच्ने, उतातिर सार्वजनिक रूपमा वक्तव्यबाजी पनि गर्ने। यो त अलिकति डबल स्ट्यान्ड छ नि त साउदीको त इरानप्रतिको उसमा त। अब यहाँ हेर्नुहोस् है,
अब स्ट्रेट अफ हर्मुज खुलेन भने त हामी ठुलो इनर्जी क्राइसिसमा जाने भयो नि, हामी मात्रै होइन पुरै विश्व।
हो आज हो
हेर्नुहोस् त, फिलिपिन्समा चाहिँ इनर्जी इमर्जेन्सी लागू भइसक्यो, श्रीलङ्कामा त्यही छ, भियतनाममा त्यही छ होइन, तपाईँको अब जापान र कोरियाहरूमा पनि त्यस्तो अवस्था आउने भन्दैछन् होइन।
श्रीलङ्कामा त्यही छ, हो
यो भएपछि त सिङ्गो विश्व नै तपाईँको यो ऊर्जा सङ्कटमा जाला जस्तो।
ऊर्जा सङ्कटमा हो, ऊर्जा सङ्कटतिर उन्मुख भयो विश्व। अब हाम्रो जस्तो देशमा त झन् अति ऊर्जा सङ्कटको चपेटामा हामी आइहाल्छौँ। अहिले पनि तपाईँले घोषित रूपमा ऊर्जा सङ्कट नभए पनि ऊर्जा सङ्कटै छ, किन ग्यास चाहिँ आधा दिन्छ, ग्यास चाहिँ दिइरहेको छैन। भारतमा पनि भने जस्तो सफिसियन्ट ग्यास पाइएको छैन।
भारतमा त उहाँ प्रहरी लगाएर चाहिँ पेट्रोल पम्प गार्ड गर्नुपर्ने अवस्था भइसकेको छ, लाइन त्यत्रो लामो छ।
हो, त्यसले गर्दाखेरि ऊर्जा सङ्कट छ देशमा। घोषणा मात्रै अरूले घोषणा गरे, यहाँ चाहिँ घोषणा गरेका छैनन्, कुरा त्यति मात्रै होइन।
यहाँ पनि घोषणा गर्नुपर्ने होइन भने सर, हाम झन्
घोषणा गर्नुपर्ने हो, यहाँ त आर्थिक सङ्कटका लागू गर्न सक्छ, हुनसक्छ अहिलेको हेर्दाखेरि
ए ऊर्जा सङ्कटकालले आर्थिक सङ्कटकाल निम्त्याउन सक्छ?
हो, निम्तिनु सक्छ। किनभनेदेखि अब मध्यपूर्वको समस्या लम्बियो भने त्यहाँका कामदारहरू चाहिँ कहाँबाट आउँछ, त्यो नआउने बित्तिकै खर्च यहाँ कसरी चल्छ, अनि ती सक्यो ती 20-22 लाख मान्छेहरू बेरोजगार हुन्छन्।
रेमिटेन्स कहाँबाट आउँछ? ओहो, रेमिटेन्स आएन भने त सक्यो त नि।
यी धेरै कुरा छन् नि। अब इन्डियामा त हेर्नुहोस् 1 करोड ती मध्यपूर्वमा रहेछन्, झन्डै झन्डै 50 अरब डलर चाहिँ रेमिटेन्स आउँदो रहेछ, त्यो ठुलो मात्रामा डलर।
50 अर्ब डलर।
अब त्यहाँ त त्यति ठुलो अर्थतन्त्रमा त त्यति असर पर्यो भनेदेखि अहिले यस्तो एकदम यो कोभिड जस्तो महामारीमा पनि चाहिँ 6-7 को चाहिँ एउटा रेसियो चाहिँ त्यो गरेको चाहिँ भारत अहिले चाहिँ यसले ठुलो धक्का दिने सम्भावना छ। अहिले त धेरै नि भारत, चिन, दक्षिण कोरिया, जापान धेरै देशको अर्थतन्त्रलाई चाहिँ यसले धक्का दिन्छ जस्तो बन्दैछ।
अब ट्रम्पको कुरा गर्दाखेरि ट्रम्प यो युद्धबाट बाहिरिन चाहेको जस्तो पनि देखिन्छन्, अनि फेरि यता चाहिँ तपाईँको ग्राउन्ड फोर्स उतार्न खोजेको भन्ने पनि छ, अनि फेरि एक्टिभली हामी के भन्छ डिल गरिरहेछौँ, हामी कुराकानी गरिरहेछौँ भनेर पनि उनी बोल्छन्। इरानले फेरि यसलाई डिनाइ गरेको छ, पाकिस्तानले हामी मध्यस्थकर्ता गर्नको लागि तयार छौँ भनेर पाकिस्तानका मुनिरले पनि भनिरहेछन् होइन। के हो खास चाहन्छन् चाहिँ के ट्रम्प सर?
होइन, अब ट्रम्प के चाहन्छन् भन्नै नसकिने, उनको अस्थिर मानसिकताले गर्दा उनी आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्, उनको अलिक विश्वसनीयता रहेन। सायद यति अविश्वसनीय राष्ट्रपति अहिलेसम्म मैले काहीँ अमेरिकाको र कुनै पनि राष्ट्रपति, जिमी कार्टरदेखि यताका राष्ट्रपतिलाई त हामीले न्युजमा पढ्यौँ, उहाँको इन्टरभ्यूहरू सुन्यौँ।
त्यो त अमेरिकाको राष्ट्रपतिको बोली, हाउभाउ, चाली होइन, एक्सन सबै कुरा हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम सेम लाग्छ कि
अरूको सेम लाग्छ तर ट्रम्पको चाहिँ फरक छ।
होइन, लाजमर्दो लाग्छ भन्न खोजेँ कि मैले।
हो, लाजमर्दो लाग्छ त्यही चाहिँ हो, त्यो चाहिँ लाजमर्दो छ यो चाहिँ अमेरिकाको राष्ट्रपति जस्तो ठाउँमा चाहिँ होइन। अरू अरू जस्तो जिमी कार्टरदेखि यता रेगनको दुई कार्यकाल हेरियो, जर्ज बुसको हेरियो, बिल क्लिन्टनको हेरियो, बाराक ओबामाको हेरियो होइन, जतिको हेर्दा पनि उनीहरूको एउटा स्थिर थियो फोरेन पोलिसीमा, आफ्नो अमेरिका फर्स्ट भन्ने कुरामा स्थिर थियो।
त्यति बेला इराक युद्ध भएको थियो होइन, 2003मा होला, 3 कि 4मा हो इराक युद्धको सुरुवात भएको थियो। त्यस्तो युद्धको महामारीमा पनि जर्ज बुसलाई चाहिँ सबैले यति माया गर्थे कि जर्ज बुसको फोटो नभएको अमेरिकन हाउस होल्ड हुँदैन थियो क्या।
हो हो
अब तपाईँको माइग्रेसन गरेर जानेहरूले त मन पराउने भएनन्, तर त्यहाँका अमेरिकन हाउस होल्डरले चाहिँ जर्ज बुसलाई एकदमै माया गर्थे, उनीहरूलाई दोस्रो कार्यकाल पनि जिताए क्या उनलाई होइन। त्यो मैले त्यहीँ बस्दाखेरि अनुभूति गरेको छु।
हो
तर पछि बराक ओबामा आए होइन, बराक ओबामाले पनि दुई कार्यकाल चलाए, उनलाई धेरै अब व्हाइट सुप्रिमेसी मान्नेहरूले त मान्दैन थिए होइन।
गरे, हो गरे। बिल क्लिन्टनले पनि दुई कार्यकाल चलाए।
तर मैले अहिले के देखेँ, तपाईँको एक दुईजनाको पोस्ट हेरिरहेको छु क्या, मसँग धेरैजना साथीहरू हुनुहुन्छ अमेरिकाकै होइन, मेम्फिसको हुनुहुन्छ, यता वासिङटनको होइन, टेक्सासको धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूले ट्रम्पलाई यति धेरै गाली गरेर देखिरहेको छु कि अहिले रिसेन्टली यो वारमा गएको कारणले गर्दाखेरि ट्रम्प बिस्तारै बिस्तारै अमेरिकामै अलोकप्रिय हुँदै गइरहेको पो अनुभूति भएको छ।
हो, उनी यो के अरे त्यहाँको कङ्ग्रेसबाट स्वीकृति लिनुपर्ने त्यो पनि लिएनन्। उनलाई अमेरिकाको अलिकति ठुलो क्षति भयो भने महाअभियोग लाग्न पनि सक्छ, त्यो पनि खतरा छ,
महाअभियोग लाग्न सक्छ।
लाग्न सक्छ। किनभने उनले किन अमेरिकाको जो एउटा क्रेडिबिलिटी साख त अहिले दाउमा लगायो नि, किन जहाँ अमेरिका इन्भल्भ भएको थियो त्यहाँ अब भियतनाम युद्धको कुरा नगरौँ होइन, त्यसपछि त अमेरिकाले त सबै त आफ्नो बसोत्व कायम राखेको थियो, तर यसपालि त्यो कायम राख्न सकेन भने एउटा त्यही जुन इस्लामिक रेभोल्युसनमा 52जना बन्दी छुटाउन सक्दाखेरि कार्टरले चुनाव हारेका होइनन् र दोस्रो कार्यकालको लागि डेमोक्रेटिक पार्टीका थिए उनी। जब उनी त्यति सुझबुझपूर्ण, त्यति चाहिँ सन्तुलित विचार राख्थे।
तर अमेरिका र तपाईँको इजरायलको यो दादागिरीले विश्वले, दादागिरीको मूल्य चाहिँ विश्वले चुकाउनु परिरहेको छ।
हो
अनि विश्व चाहिँ किन बोल्दैन के अब यो पिस टकमा जानुपर्छ होइन? एक हिसाबले भन्यो भने त इरानमाथिको त एग्रेसनै हो नि सर यो। इरान त कसैलाई तपाईँको अट्याक गरेर बस्या होइन, इरानमाथि त पहिलो अट्याक, पहिलो बमबारी त अमेरिका र इजरायलले गरेको होइन। यो चाहिँ तपाईँहरू नगर्नुहोस् भनेर उनीहरूले रिक्वेस्ट गर्न किन नसकेको होला क्या?
होइन,
अहिले पनि तपाईँको अमेरिका र इजरायलले अट्याक रोक्यो भने त इरान त त्यसको प्रत्याक्रमण गर्ने मुडमा छैन।
होइन, इरान त धेरै कमजोर पनि भइसक्यो। त्यहाँ चाहिँ अहिले यो मनी डिभ्यालुएसन भएर यति दर्जनात्मक हाहाकार छ
त्यो त हो, तर सोभरेन्टी जोगाउनको लागि अहिले हर नागरिकहरू तयार छन् मर्नको लागि, बरु हामीलाई बम हान भनेर उनीहरू सार्वजनिक ठाउँमा जम्मा भएर अमेरिका विरुद्ध प्रोटेस्ट गरिरहेका छन् क्या।
होइन। अब
मैले भन्नु खोजेँ कति मान्छे मरे तपाईँको अहिलेसम्म यकिनै छैन। तपाईँको 9000 भन्दा बेसी साइटमा त बमबारी गरिसकेको छ अरे, 9000 भन्दा बेसी साइटमा होइन।
हो त्यहाँ मिडिया
स्कुल मात्रै तपाईँको 1000 भन्दा बेसी स्कुल तपाईँको तबाह गरिसकेको छ, मस्जिदहरू तबाह गरिसकेको छ होइन।
हो, त्यो मिडियामा आएको
त्यत्रो गर्दा पनि इरान अहिले अब के गरिरहेछ भन्दा सोभरेन्टीको लागि लडिरहेछ, मतलब ऊ आफूलाई बचाउनको लागि डिफेन्सिभ भएर ऊ लडिरहेछ। अनि यो चाहिँ अवस्थाबाट हामीले वारलाई पास गराउनुपर्छ, पार लगाउनुपर्छ भनेर विश्वका अरू राष्ट्रहरू चाहिँ किन चुइक्क बोल्नु छ क्या?
होइन, यसमा धेरै ठाउँमा बोल्दैनन्। अब
युके पनि तिनीहरूकै पिछलगु पो रहेछ है, इजरायल र अमेरिकाकै पिछलगु रहेछ कि।
होइन, अमेरिकाको त अब एकदम सहयोगी राष्ट्र हो। अहिले अलिकति ट्रम्पको अलिकति गलत नीतिको कारणले अलिकति उनले
अनि गलत नीतिलाई त हामी सहयोग गर्दैनौँ भन्न सक्नुपर्छ नि त।
होइन कहिले भने जस्तो इराकमा नि पहिला दुई दुईवटा गल्फमा युद्ध भए, नेटो पुरै साथमा थियो। अमेरिकाले गरेको कुरामा त कहिले पनि बोल्दैन नि त। यो त अमेरिका
इराकमा गरे पनि त एग्रेसनै रहेछ, अमेरिकी एग्रेसन होइन त। ल इराकमा के रहेछ त भने त वेपन्स अफ मास डिस्ट्रक्सन भनेर त्यहाँ इराकमा तिनीहरूले आक्रमण गरे, सद्दाम हुसेनलाई लगेर झुन्ड्याए होइन।
हरेक ठाउँमा हरेक ठाउँमा
आखिर केही पाए त? न्युक्लियर वेपन त्यहाँ पाए त?
अब त्यही त के
अब अहिले इरानमा त्यही गर्न खोजिरहेको हो, त्यो त क्लियर छ। अहिले त विश्वले बुझ्यो किनभने सामाजिक सञ्जालको जमाना छ।
त्यो त पेट्रोल डलरको कुरा हो, सबै जग जाहेरै छ। अब त्यहाँ रेजिम चेन्ज हुन्छ कि हुँदैन म भन्न सक्दैन, तर अब इरानमा केही न केही राजनीतिक सुधार हुन्छ। अब अहिले त्यो बन्द समाज, अब इस्लामको नाममा बन्द समाजमा त्यहाँको जनताले सहँदैन, त्यसले गर्दा केही न केही सुधार हुन्छ। अब साउदी अरेबिया, अरू इराक जति अरू देशमा जे राजनीतिक सुधार छ नि त्यही गतिमा जान्छ। अहिले त्यो चाहिँ नारकीय जीवन जो छ नि इस्लामको नाममा, त्यो नारकीय जीवनबाट चाहिँ अलिकति अब सुधारतिर इरान जानै पर्छ।
के सुधार? सबै सबै सिद्ध्याइदिएर त्यहाँ उनीहरूको ग्यासको इन्फ्रास्ट्रक्चर सिद्ध्याइदिएर, तेलको इन्फ्रास्ट्रक्चर सिद्ध्याइदिएर अनि सुधारतर्फ जान्छ भन्नु चाहिँ उही गाजा अब के भन्छ, गाजा चाहिँ अब स्विजरल्यान्ड बन्छ भन्नु जस्तै हो क्या सर।
होइन त अब होइन त्यो त गाजा र स्विजरल्यान्डको कुरा किन यसको पूर्वाधार त अब धेरै सिद्धिएको छ, त्यो निर्माण पनि हुन्छ। अब मेन कुरा चाहिँ मान्छेको मानसिकताको कुरा हो। तर जे भयो इरानको घटनाले चाहिँ किनभने संसारलाई नै अहिले दुखित ल्याएको छ। त्यसको असर त तपाईँ हाम्रो घर घरमा आँगनमा आइसक्यो। आज त्यहाँ पेट्रोल पाइँदैन, ग्यास पाइँदैन, विद्यार्थी चाहिँ स्कुल जाने विद्यार्थी, कलेज जाने विद्यार्थी चाहिँ के अरे ग्यासको लाइनमा लागेका छन् होइन। अब त्यहाँ मोटरसाइकल ताती हेर्नुहोस्, यी सबैले कुरा अब लाइनै छ नि।
लाग्न थाल्छ होइन लाइन
अब आयल निगमले चाहिँ तेल पर्याप्त छ, तेल पर्याप्त छ भन्छ, कहिलेसम्म छ, कति छ, हामीसँग भण्डारण क्षमता कति छ, यी त केही पनि छैन।
कहिलेसम्म हुन्छ?
इन्डियामा त पर्याप्त छैन भने जब अस्ति एउटा मैले मिडियामा हेर्दै थिएँ, गल्फबाट तेल आउँदा इन्डियामा जस्तो अहमदाबाद र बम्बईमा 7 दिनदेखि 8 दिन लाग्दो रहेछ। अब त्यसको विकल्प खोज्दाखेरि जस्तो अफ्रिकाबाट ब्राजिलबाट आउँदा ब्राजिलबाट 45देखि 50 दिन लाग्दो रहेछ। अब अफ्रिकाबाट आउँदा 15देखि 20 दिन भने सबभन्दा छिटो बाटो 7 दिन 8 दिन आउने बाटो त त्यो लामो हुने बित्तिकै त मूल्य पनि वृद्धि भएर आउँछ। अनि लागत बढेपछि सबै कुरा त्यो आम जनताले त्यसलाई चाहिँ के अरे एफोर्ड गर्न पनि सक्नु पर्यो। यी सबै कुराले गर्दाखेरि इरान युद्ध जति लम्बिन्छ तपाईँ हाम्रो चाहिँ अब यसले चाहिँ अलिकति लम्बियो भने त हाम्रो त नेपाल त फेलियर स्टेटमा चाहिँ एकदम आर्थिक रूपले चाहिँ टाट पल्टिन्छ, फेलियर स्टेटमा चाहिँ घोषित रूपमा जान सक्छ,
धेरैवटा राष्ट्रहरूको त्यो हालत हुनसक्छ, नेपालको मात्रै होइन होइन।
धेरै हुनसक्छ। हाम्रो त अझ बढी हुन्छ, हाम्रो त रेमिटेन्सले धानेको अर्थतन्त्र नै हो, अरू त हामीसँग छैन।
अनि रेमिटेन्स सबभन्दा बेसी आउने त्यही क्षेत्रबाट हो।
त्यही क्षेत्रबाट अझ युरोप अमेरिका जान्छ कहाँबाट
त्यहीँ अहिले खान सक्ने अवस्था छैन सर, यति धेरै तपाईँको प्राइस बढिसक्यो होइन।
हो, त्यहाँको काम गरेर खान सक्ने अवस्था छैन। अब दैनिक उपभोग्य वस्तु नै अभाव हुन थालिसक्यो नि।
त्यो
आखिरमा त्यो जाने भनेको त जस्तो इन्डियाबाट, केन्याबाट, यही दक्षिण एसियाबाट जाने हो होइन,
इन्डियाबाट, भियतनामबाट, त्यो खानेकुरा पनि स्ट्रेट अफ हर्मुज भएर जानुपर्ने रहेछ।
जानु पर्यो, त्यो बाटो त्यही हो। त्यो 177 67 किलोमिटर लामो होला हर्मुजको त्यो। त्यो त तिनवटा, एकातिर इरान, अर्कोतिर दुई तिनवटा देशलाई छुन्छ नि त्यो बाटो होइन। अनि दुईवटा त त्यहाँबाट अरब त्यहीबाट चाहिँ आएर अरबको खाडी, अरब सागर हुँदै इन्डिया आउने हो, अनि इन्डियाबाट त नेपाल आउने हो होइन, त्यही त हो। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम संवेदनशील पनि छ।
खै अब युद्ध रोकेला कि रोकेला कि भनेर हिजो निकै ठुलो आशा थियो, तर आजबाट फेरि त्यो सम्भावना टलेर गएछ।
युद्ध रोकिने सम्भावना तत्काल देख्दिनँ म त। युद्ध रोकिने सम्भावना म त देख्दिनँ। अब यसको हेर्नु हाम्रो अर्थतन्त्रमा त यहाँको राजनीतिमा पनि अब त्यसको असर पर्छ। यहाँ भोलि ती 20-22 लाख मान्छे आएर बेरोजगार भएपछि तिनीहरूले त्यसलाई व्यवस्थापन गर्न सरकारले सक्दैन। यहाँ चाहिँ भोलि चाहिँ आन्दोलन हुनसक्छ। तिनीहरूलाई चाहिँ रोजगार अब 12 लाख वर्षको रोजगार सिर्जना गर्ने 5 वर्षमा भनेको छ। अब तिनीहरू त रोजगार खोज्छन्। हिजो पो उहाँ बसेर घन्टीमा भोट हाल, चुपचाप घन्टीमा भोट हाल, आफ्नो बाबुआमालाई भन्न जति सजिलो छ, यहाँ त रोजगार दिन पाउनु त गाह्रो छ। अब त्यसको त परिणाम त अब पो देखिन्छ त। अहिलेसम्म त
अनि रवि लामिछानेले के भन्थ्यो भने ढुक्कले घन्टीमा भोट हाल्नुहोस्, सुकुम्बासी बस्तीमा डोजर चल्नुभन्दा अगाडि मेरो शरीरमाथि डोजर चल्नुपर्छ भन्थ्यो। अस्ति त टोखामा झ्यामका झ्याम हान्दैछ नि त सुकुम्बासी बस्तीमा सर।
अब रविले त के के भन्छन् भन्छन्, उनको कुरा हो, ऊ भनेर त्यहाँसम्म पुगेका हुन् होइन।
अब सबैलाई हुकुमबासी हो भन्दै लखेट्थ्यो बिचरा, त्यसले पनि घन्टीमा भोट हालेर चाहिँ त्यहाँ एउटा केटो रहेछ होइन, सबैले घन्टीमा भोट हालेर रहेछन् बिचरा, रुँदै थिए।
हो, त्यही त अब त्यो सुकुम्बासी समस्या नेपालमा चाहिँ त्यो के अरे 4 साल पछि कि
अब सब सुकुम्बासीलाई चाहिँ सुकुम्बासीको समस्या चाहिँ समाधान हुने भयो, समाधान हुने भयो नि त।
अब सुकुम्बासीको
अब क्लियरली समाधान हुने भयो, किनभने सुकुम्बासी बस्ती सबै भत्काइसके पछाडि त अब सुकुम्बासी कि मर कि जाऊ कतै होइन।
जाऊ आफ्नो ठाउँमा जाऊ। ऊ चाहिँ बङ्गलादेशको जस्तो गर्नुपर्ने, बङ्गलादेशले सब मान्छे सुकुम्बासी,
कि तिनीहरूलाई पनि अब भुटानतिर लखेट्ने हो कि यिनीहरूले?
भुटानबाट त भारतबाट जानु त भारतबाट जानै दिँदैन नि। भुटानीलाई त भारतले सेटल गर्नु पऱ्यो, भारतले नगरेर नेपालमा पठायो, तिनी गल्ती थियो। किन पहिलो देश जमिनसँग जोडिएको देशले नि शरणार्थीलाई उ गर्नुपर्छ नि त। यो त
अब के गर्ने त, हाम्रो सेना यहाँ भात खाएर बस्छ, त्यहाँ गएर रोक्दैन।
हाम्रो सेना त अब सेनाको बारे धेरै टिका टिप्पणी नगरौँ,
किन नगर्नु? अब यहाँ भात खाएर बस्छ, त्यहाँ गएर रोक्नुपर्ने त, सिमानामा गएर रोक्नुपर्ने हो नि त।
रोक्दैन।
देशै जोगाउँदैन, सिंहदरबारै जोगाउँदैन।
आफ्नै देशका पुलिस मार्दाखेरि सेनाले हेरेर बसोस्, सिंहदरबार जल्दा हेरेर बस्ने, अदालत जल्दा हेरेर बस्ने सेनाको अरू धेरै अपेक्षा के राख्ने र,
सिंहदरबार जोगाउन नसक्ने सेनाले सिमाना के जोगाउला?
के जो होला।
हस्, thank you very much.
ल धन्यवाद।